तोरीको तेल, तोरीको तेल।
के भन्छ मम्मी?
अब त्यसलाई मैले कसरी मेसेज पठाउनु?
अब मलाई बुझाउनु न, म त्यही भनिदिन्छु नि। मलाई नै भोइस मेसेज पठाउनु, अनि म त्यही फरवर्ड गरिदिन्छु।
छ्या।
सचिवालयमै त हो नि काम हुने, यता एउटा मन्त्रीको अर्को मन्त्रीलाई पुऱ्याउने। म नि अब ए लब्स्टर किन्न जानु पऱ्यो। म नि कुकिङ भिडियोहरू बनाउँछु तिनवटा जति, अनि त्यसपछि हजुरलाई बुस्ट हुन्छ।
बुस्ट हुन्छ।
अँ, हजुरले युट्युबमा गर्नु, म इन्स्टाग्राममा गर्छु। मैले
ए, कालीमाटी जानु पऱ्यो भने लब्स्टर।
अँ, अनि मैले सोचिसकेँ, त्यहाँ म अफिसको कलर लिएर आउँछु, त्यतिमा कलर लाउँछु, अनि त्यहाँ अझै डेकोरेसन गरेर यतिको भ्यूमा चाहिँ चटपटी पकाए पनि के, त्यतिमा म जिम गर्दाखेरि के खान्छु, कसो गर्छु, चारवटा जति बनाउँछु भनेर सोचिरहेको छु खानेकुराको।
ओके।
मैले एकचोटि हेरिदिउँ म, यो लाइट सानो गरेर यसको माथि आउँछ त्यसपछि।
हुन त डाइनिङ टेबलमा बसेर खानु तँ र सन्दीप त हो।
अँ।
अरू कोही त छैन। हुन्छ। अदुवा, लसुन त्यहाँबाट हालिदिने। यहाँ अब खुर्सानी, थोरै चिकन मसला, बेसार, अनि त्यहाँबाट है धनियाँ, जिरा। ऊभन्दा अगाडि, माघे सङ्क्रान्तिभन्दा अगाडि नुन। कहाँ बबीसँग बुधबार, बुध बुध पर्सि वेडनेसडे। यति हालेपछि हालिदिने गोलभेडा। भरेङ बडालाई भरेङ। ए, अब गोलभेडालाई पाक्न दिने, अनि त्यस पछाडि के गर्ने? आज भगवान् मैले पकाउने कुर्सारै गरिदिनु। ल, अब छोपिदिने। गोलभेडा पाकेपछि साग हाल्ने। ल, हाम्रो सागले चाहिँ पानी छोडिसक्यो है, हल्का हल्का। अब यसमा पानी हालिदिने। मजाले साग र आलुहरू पकाउने। आलु पाक्नु, आलु त पाकिसक्यो। यो आजकल आलु कस्तो छिटो पाक्ने है। तिमीले त होइन तिम्रा भाकाहरूले। ल, अझ अलिकति हालिदिउँ, सुक्छ पानी। त्यहाँबाट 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 छोपिदिने। डन। ल, हाम्रो तरकारी चाहिँ पाक्यो है। अब चाहिँ गन्दा गर्दै अर्कोमा खनाउँछु।